माननीय सभामुख महोदय, when budget becomes political wish list, people will pay the price भन्छ। प्राथमिकता र सिद्धान्त म उल्टो गरी पढिरहेको छु। यो प्यास हो अथवा पानी हो भन्ने कुरा मैले यस पहिला पनि राखेको थिएँ। प्राथमिकता एउटा लिडरले चुज गर्ने कुरा हो। हामी धेरै राजनीतिक कर्मीहरू छौँ, नेपालमा लिडर कम भएको महसुस गरेका छौँ। नेता भनेको चाहिँ आँखामा सपना र पेटमा आगो हुन्छ भनिन्छ, हुनुपर्छ भनिन्छ। हामी निर्वाचन लड्छौँ, हामी नेता हौँ भन्छौँ, तर पूर्व कर्मचारी रामेश्वर खनालको आयोग बनाउँछौँ। निर्वाचन क्षेत्रमा जाँदाखेरि सपनाहरू बाँड्छौँ, त हामीले सोच्ने हाम्रो आँखाको सपना चाहिँ लागू गर्नलाई हामी आएका छौँ। कैयन पटक, धेरै पटक निर्वाचन जितेर यहाँ नेताहरू आउनुभयो। मैले गिरिजाप्रसाद कोइरालाको 48 सालको उहाँको प्रयत्न रोड कम्स फर्स्टको लागि उहाँले अमेरिकाबाट कन्सल्ट्यान्टहरू ल्याएर नेपालमा सडक सञ्जाल विस्तार गर्नुभएको थियो। म यो प्राथमिकताको कुरामा चाहिँ एकदमै पपुलिस्ट मुस्लिम ब्रदरहुडको बारेमा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। इजिप्टमा 1928मा मुस्लिम ब्रदरहुडले आन्दोलन सुरु गर्यो। 2011सम्ममा आएर उसले केही प्रयत्नहरू गर्यो। 2013मा सरकार ढल्यो। 2012मा आएर सरकार ढल्यो। झन्डै 85 वर्षको मेहनतपछि इजिप्टको सरकार क्रम्बल डाउन भयो। एकदमै पपुलिजम पोलिटिक्स गर्नेहरू क्रम्बल डाउन भयो। त्यहाँ जनरल सिसी, फत्या सिसीले जिते र एउटा फ्रान्सको एउटा चाहिँ छलफलको क्रममा फ्रेन्च प्रेसिडेन्टलाई उहाँले उत्तर दिनुभएको थियो कि उहाँले फ्रेन्च प्रेसिडेन्टको जिज्ञासा चाहिँ डेमोक्रेसीको बारेमा सोद्धाखेरि उहाँ बेनेभोलेन्ट डिक्टेटर हुनुहुन्थ्यो फत्या, तर उहाँले चाहिँ कायरो र अलेक्जेन्ड्रियाको चाहिँ सडकको चाहिँ जुन दूरी कम गर्नुभएको थियो र आत्मनिर्भर गराउनु भएको थियो, त्यहाँको तेलहरू उत्खनन गरेर विश्व बजारमा वितरण गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, let me fix my economy first Mister President भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभएको थियो। इजिप्ट पछिल्लो समय चाहिँ धेरै कायापलट गरेको छ। प्राथमिकता हामी हरेक हाउस होल्डमा गाउँ रित्तिएको छ, विद्यालयहरूमा विद्यार्थी छैनन्, बुवा आमाहरू हुनुहुन्छ, हरेक हाउस होल्डमा डाँडाको टुप्पा टाकुराहरूमा चाहिँ सडक विस्तार गरिरहेका छौँ। करोडौँ अरबौँ रुपियाँको सडक हामीले खनेका छौँ। त्यसले भूक्षय भएको छ, बाढीको घनत्व बढेको छ, पुलहरू भत्किएका छन्। यस कारणले गर्दा के भनिन्छ भने यो बस्ती स्थानान्तरण गर्ने सोच लिडरमा हुनु पर्यो भन्ने मेरो माग छ अथवा भन्ने मेरो सोच पनि छ। मलाई त्यहाँ प्रतिस्थापन गर्ने रहर पनि छ, मैले गर्न सक्छु भन्ने चाहना पनि छ, चाहना इच्छा शक्ति छ, चाहना पनि छ। बुढी गण्डकीको बारेमा म कुरा गर्छु। प्रत्येक नागरिकले बस भाडा तिर्दा पनि उसले त्यहाँ चाहिँ कन्ट्रिब्युट गरेको छ। हरेक लिटरमा चाहिँ त्यो इन्धनको प्राइस बढाएर तिरेको छ। 44 अरब हामीले मुआब्जाको चाहिँ भुक्तानी गरिसक्यौँ। बुढी गण्डकी बन्ने कुनै सोच छैन। मैले माननीय उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूसँग जिज्ञासा राखेका थिएँ, यो चाहिँ अल्टरनेटिभ सोर्सहरूको बारेमा कुरा गर्नुभएको छ। म उहाँले धेरै मेहनत गर्नुभएको यसभन्दा पहिला पनि मैले बुझाएको छु। यो बुढी गण्डकी बनाऊ अर्थमन्त्रीज्यू, हरेक बजेटमा, प्रत्येक बजेटमा प्रत्येक वर्ष एउटा ठुलो योजना गरोस् न देशले। ठिक छ, स्रोतहरू जुटाउन गाह्रो छ, तर एउटा त कमिटमेन्ट आओस् कि त्यो फत्ते होस्। त्यस्तो सुनिश्चित गर्नु पर्यो कि जनतालाई यस्तो यो चाहिँ आह्वान गर्नु पर्यो कि now you are doing it. Alternative resources के हो, अहिले त मेहनत गरौँ न। सिद्धान्त र प्राथमिकताको स्पष्ट कार्ययोजना भनेको चाहिँ क्लियर एक्सन प्लान, पारदर्शिता, जवाफदेहिता, target intervention and inclusivity, sustainability, इनोभेसनसँग चाहिँ अनुनासिक सम्बन्ध राख्छ यो सिद्धान्त र प्राथमिकताले। यो मैले भनिरहने अथवा चाहिँ मैले यहाँ चाहिँ सिकाउन खोजेको होइन, अर्थमन्त्रीज्यूलाई यो जानकारी छ।
Why nation फेलतिर गयो भने बजेटसँगै जोडेर म भन्न चाहन्छु, शोषणकारी संरचनाले सत्ता र सम्पत्ति केहीको हातमा मात्र सीमित गर्दाखेरि, भ्रष्टाचारले विश्वास र विकासलाई खिया खिया लगाउँदाखेरि, जुन सत्ताले आफ्नै स्वार्थ जोगाउन खोजिरहँदाखेरि, जहाँ मेधा, इलिट मेधा अथवा चाहिँ मेरिट बेसलाई चाहिँ तिरस्कृत गरिन्छ, तिरस्कार गरिन्छ, त्यहाँ चाहिँ नि त्यो मेरिट मर्छ, कानुन पक्षपाती हुन्छ। कानुन पक्षपाती हुँदाखेरि नेसन फेल हुन्छ। अवसर र पहुँचयोग्य अवसरहरू पहुँचयोग्य हुँदैनन्, नागरिक अलग्याइन्छ, दबाइन्छ, विभाजित गरिन्छ भने त्यो नेसन फेल हुन्छ। बजेट विनियोजनमा विद्यालयहरू खाली भएको कुरा हेरेर, गाउँ खाली भएको कुरा हेरेर, बस्ती स्थानान्तरण गरेर एउटै बस्ती बनाउँदाखेरि अरबौँको लगानी हुने सडकले कहीँ त यो बजेटमा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यसलाई यो दूरदर्शी अर्थमन्त्री भएर चाहिँ यदि सोच्नुभयो भने बस्ती स्थानान्तरणको चाहिँ प्रायोरिटी मा चाहिँ तपाईँले बजेटमा बजेट वक्तव्य चाहिँ गर्नु दिनुभयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। कानुन पक्षपातीको कुरा गर्दै जाँदाखेरि मैले कीर्तिपुरको क्रिकेट ग्राउन्डको एउटा रुखको कुरा मैले यहाँ हेरेँ। मलाई यो इप्पान, यो जलविद्युत विकासका संस्थाहरू जस्तै इप्पानले मलाई चाहिँ भेट गर्यो र यो क्याजुअल भेट थियो। उहाँहरूले भन्नुभयो रुख काट्नलाई धेरै गाह्रो छ, धेरै एजेन्सीहरूलाई जोडेर हामीले काम गर्नुपर्नेछ। अनि खनाल आयोगको एउटा प्रतिवेदनले के भनेको छ भने बिजुली बलिसकेपछि मात्र आइपिओ गर्न मिल्ने भनेर भनेको छ। मैले यो एप्पल फोनको चाहिँ त्यति बेला त यस्तो क्राउड फन्डिङ यस्तो अहिले चलेको जस्तो यो चाहिँ सुव्यवस्थित थिएन। त्यति बेला कसैले क्यालकुलेटर बेचेर, एकजनाले भ्यान बेचेर चाहिँ आइफोन सुरु गरेका रहेछन्, स्टिभ जब्स र अर्को पनि स्टिभै जस्तो लाग्छ मलाई नाम, उहाँहरूले त्यो सुरु गर्नुभएको रहेछ। र विश्वास जुन व्यवसायले, फर इन्स्ट्यान्ट अहिले सन्दुक रोहितले एउटा अस्पताल बनाउँछु म आइपिओ गर्छु भन्यो भने उहाँको त्यो कमोडिटी नै बिक्री हुन्छ। विश्वास जगाउने मान्छेहरू यदि व्यवसायमा छन् भने क्राउड फन्डिङलाई, सेयर बजारलाई अहिले व्यवस्थित गर्न सकियो भने मान्य अर्थमन्त्रीज्यू असाध्यै धेरै पटक चाहिँ अर्थ मन्त्रालयमा आइसकेका भएर उहाँ आउँदाखेरि चाहिँ सेयर बजारको पनि बढोत्तरी भइरहेको जुन देखिएको छ त्यो विश्वासले हो। कैयन पढे लेखेका अर्थमन्त्रीहरूलाई पछारेर इन्टरनेसनल यो चाहिँ ठुला ठुला युनिभर्सिटीमा गएर आएका साथीहरूले चाहिँ नेपालको ठुलो ठुलो पदहरूमा पोलिटिकल अपोइन्टमेन्ट लिएर आउँदाखेरि पनि विश्वास नजागेको, हाम्रै देशभित्रै अर्थशास्त्री भएर अर्थ मन्त्रालयमा आएर अर्थशास्त्री भएर जुन तपाईँको चाहिँ सेयर बजार बढोत्तरी तपाईँ आउँदाखेरि भएको थियो, बिचमा अलिक खस्केको, आज निरन्तर 7-8 दिन खस्केको छ बजार, यसलाई कसरी उत्थान गरिने? मलाई लाग्छ यो राष्ट्र ब्याङ्कको नियमनकारी निकायमा नियुक्तिको यो चाहिँ जुन चाहिँ रिक्तता छ त्यसले गर्दाखेरि जस्तो लाग्छ। मैले इप्पानका साथीहरूले रुख काट्ने कुरा गर्दै गर्दाखेरि मलाई के लाग्यो भने कीर्तिपुरको एउटा चाहिँ रङ्गशालाको रुख त्यो जुन चाहिँ त्यो छेकिरहेको रुखलाई काट्दाखेरि यत्रो ह्युन क्राई भयो, तर नेपालमा केबल कारहरू बन्दाखेरि कति रुख काटिएका छन्, धेरै एजेन्सीहरू जोडिन्छन्, कसरी सम्भव भयो यो, कसरी सम्भव भयो? इआई पनि गर्नु पर्ला। तर आज केबल कारको सिड गर्यो, let's say हामीले चाहिँ यो मौलाकालीको केबल कारको कुरा गऱ्यौँ भने केबल कार निर्माण गर्नेहरूले रुख काटे, रुखभन्दा अग्लो गरेर चाहिँ टावरहरू बनाएर, पिलरहरू बनाएर चाहिँ अथवा पोलहरू हालेर जानुपर्छ भन्ने नीति पनि ल्याउनु पर्ने परिस्थिति मैले देखेको छु। कसरी एकजना व्यवसायीले प्रत्येक ठाउँमा, प्रत्येक कम्युनिटी फरेस्टमा, नेसनल पार्कमा बनाउँदाखेरि रुख काट्दाखेरि कसरी कति छिटो सहमति पाउनुभयो यो देशमा? This is my question. Normally यो चाहिँ के भने सबैको त्यो access to power, why nation fail भनेको त्यही हो, एक्सेस टु पावर। विकास निर्माणको विरोधी म होइन। मैले खनाल आयोगको बारेमा फेरि पनि भन्दैछु, खनाल आयोग यदि तपाईँ सपना बाँड्न पोलिटिक्समा आउनु भएको छ भने you're a leader. हुन त लिडरसिपको खडेरी छ, हामी बढी राजनीतिक कर्मी छौँ, हामी जहिले पनि अर्को निर्वाचन हेर्छौँ। अर्थमन्त्रीज्यूले अहिले बजेट विनियोजन गर्दाखेरि कैयन माननीय मित्रहरूले कुरा उठाउँदाखेरि तपाईँको क्षेत्रमा धेरै बजेट जाला, मन्त्रीहरूकोमा जाला, नेताहरूकोमा धेरै बजेट विनियोजन होला, हामी कहाँ नआउला भन्ने यो ठुलो संशय हामीले चाहिँ यहाँ प्रकट गरिरहेका छौँ। उहाँहरूको जुन चाहिँ भनाइ छ त्यसलाई पनि म पनि समर्थन गर्छु। एउटा भूगोल हेर्नुपर्नेछ, अर्को चाहिँ जनसङ्ख्या पनि हेर्नुपर्नेछ भनेर तराईबाट पनि आएको छ।
मान्यज्यू, तपाईँको समय सकिँदैछ।
सम्मान्य सभामुख महोदय, मैले सकेँ। यसै कारणले गर्दाखेरि बजेट विनियोजनमा पक्षपात नहोस्, विकास निर्माणका काममा प्राइभेट सेक्टरलाई चाहिँ पुनर् उत्साहित गर्नलाई तपाईँसँग अन्य योजनाहरू आओस् र त्यसरी नै बजेट पढियोस् र नेपालको उत्तरोत्तर प्रगतिको लागि यो दुई तिहाई उन्मुख अथवा नजिकको सरकारले ल्याएको बजेट चाहिँ हामीले समर्थन गर्ने वातावरण बनोस्। धन्यवाद। जय नेपाल।